मुक्कुम्लुङ भनेको शिर हो हैन, हामीले मान्ने पुज्ने ठाउँ हैन। त्यो भएकोले गर्दाखेरि त्यसमा उहाँहरूले चाहिँ शिर ढाल्ने काम गर्दै हुनुहुन्छ। इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि त हामीले त गुमाएको मात्रै छौँ। हामीले भनेको त हाम्रो संरक्षण मात्रै गरिदिनु, तपाईँहरूको हामी केही खोज्दैनौँ भन्दाखेरि सम्पूर्ण कुरा मेटाउनु खोज्छ भने त अब त्यो त उठ्छ नि। त्यो भएर अब उहाँहरूले जुन चेक गर्दै हुनुहुन्छ अब आफै फस्दै हुनुहुन्छ, यो तुरुन्तै यो काम रोकिहाल्नु।
उठ्छ हौ।
स्क्रिप्टमा क लेख्दै गरेको एउटा याक्थुम तपाईँको छोरी मान्छेले चाहिँ लेख्दै गरेको चित्र बनाउँदाखेरि एकजना साथीले भन्नुभयो कि किरण, चित्रमा के यस्तो तिमीहरूको कुराहरू राखेको हो होइन, यस्तो पनि चित्र हुन्छ र भनेर मलाई गिज्याउनु भएको थियो। मैले कति कुरा घुमाएको रहेछु, मैले त्यो घुमाएको कुरा मैले चित्रमा लेख्दाखेरि म जातिवादी हुन्छु भने साथी बा तिमी पो छौ कि, तिमीले एकचोटि अध्ययन गरिदेऊ हामीलाई, तिमीले आन्सर त्यही पाउँछौ भन्छु कि।
वाह, तिमीले एकचोटि अध्ययन गरिदेऊ हामीलाई, पढिदेऊ हामीलाई, होइन?
अध्ययन गरिदेऊ, पढिदेऊ।
बडा यो त तपाईँको यो जुन चित्रमा जसरी तपाईँको मेटाफोरहरू आउँछ, तपाईँको यो पछिल्लो यो लाइनमा पनि एकदम मेटाफोरिकल आयो। लासो सेवारो नमस्कार अभिवादन। यात्रा संवादको नियमित बहस मुक्कुम्लुङ बहसको एउटा अर्को श्रृङ्खलामा छौँ हामी यति बेला। र यो यात्रा संवादको मुक्कुम्लुङ बहसमा सर्वप्रथम म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आजको बहसमा हामीले यो मुक्कुम्लुङ सङ्घर्ष, मुक्कुम्लुङ प्रतिरोध, मुक्कुम्लुङ विद्रोहलाई सृजनात्मक आयामबाट चित्रकलाको माध्यमबाट भइरहेको पछिल्लो जुन प्रतिरोध छ, जुन खालको सङ्घर्ष छ, त्यो सङ्घर्षको सेरोफेरोमा रहेर निरन्तर रूपमा एउटा आदिवासी कला अभियन्ताको रूपमा काम गरिराख्नुभएका एकजना अभियन्ता साथीसँग, इन्डिजिनियस आर्ट एक्टिभिस्ट साथीसँग हामी आज संवाद गर्छौँ। उहाँ निरन्तर रूपमा यो आदिवासीहरूको मुद्दा, आदिवासीहरूको भूमि, संस्कृति, पहिचानको मुद्दामा आफ्नो कलाको माध्यमबाट, चित्रकलाको माध्यमबाट निरन्तर आन्दोलनमा, प्रतिरोधमा हुनुहुन्छ। र उहाँ याक्थुमचो सङ्जम्बो उहाँहरूको एउटा अभियानमूलक एउटा संस्था छ, त्यो संस्थाको उहाँ संस्थापक सदस्य पनि हुनुहुन्छ। यो इन्डिजिनियस आर्ट एक्टिभिस्ट किरण सिगुजीलाई आजको यो संवादमा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद सेवारो।
अब मैले अलिकति अघि प्रसङ्ग भूमिकामा भने, अहिले देशमा आदिवासीहरू आफ्नो भूमि, सांस्कृतिक पहिचान र आस्था र सम्पदाको लागि निरन्तर सङ्घर्षरत छ, आन्दोलनरत छन्।
हजुर।
यसको पछिल्लो एउटा केन्द्रको रूपमा मुक्कुम्लुङ विद्रोह, मुक्कुम्लुङ प्रतिरोध र मुक्कुम्लुङ सङ्घर्षलाई हामी लिन सक्छौँ, जहाँ निरन्तर रूपमा सङ्घर्ष भइराखेको छ र राज्यले पनि निरन्तर रूपमा त्यहाँ दमन पनि गरिरहेछ र यो खालको आतङ्क नै सिर्जना गरिराखेको अवस्था छ। तर यी सबैको बावजुद पनि त्यहाँका आदिवासी याक्थुम लिम्बू समुदाय चाहिँ निरन्तर सङ्घर्षमा चाहिँ लडिराखेका छन्। अब तपाईँ एकजना यो आदिवासी मुद्दामा लागिराख्नु भएको एकजना कला अभियन्ता हुनुहुन्छ। अब पहिलो प्रश्न चाहिँ तपाईँहरूको यो अभियानबाटै म सोध्न चाहन्छु, तपाईँले यो इन्डिजिनस एक्टिभिजम, आर्ट एक्टिभिस्टको रूपमा किन, कसरी र कहिलेबाट लाग्नुभयो? र दोस्रो चाहिँ तपाईँहरूको याक्थुम चो सङ्जम्बो जुन संस्था छ, त्यो संस्था कुन उद्देश्यबाट बन्यो, कसरी बन्यो र त्यसको संरचनात्मक ढाँचा के छ? यो दुईटा प्रश्नको उत्तर म सुरुमा चाहन्छु।
धन्यवाद तपाईँको क्वेसनको लागि। यो चाहिँ जब मैले ललित कलामा पढिरहँदाखेरि, जब म ब्याचलरसम्म मलाई खासै त्यो आफ्नो भाषा, संस्कृति, साहित्य, आफ्नो भूमि, अस्तित्व बारेमा खासै मलाई त्यो थाहा थिएन। तर जब मैले मास्टर्स गर्दै जाँदाखेरि मैले चाहिँ पूर्व लिम्बुवानमा आन्दोलन उठेको कुराहरूको म आफै त्यसमा चाहिँ एउटा कलाकार भएर चाहिँ सहभागी भएर चाहिँ मैले बुझ्ने मौका पाएँ। त्यो पाइसके पछाडि चाहिँ मेरो मनस्थितिमा आयो कि मैले अब के गर्ने त, मैले अरूले जस्तै होइन बाहिरी कुरा बनाउने कि के गर्ने कि भनेर मनमा एकदम खुल्दुली हुँदा हुँदै मास्टर्स डिग्रीमा चाहिँ म आफैले फेरि किराँतसँग सम्बन्धित पहिलो वर्षमा चाहिँ मैले चाहिँ चित्रहरू बनाएँ। अनि दोस्रो वर्ष मास्टर्स दोस्रो वर्षमा चाहिँ फेरि मैले लिम्बू संस्कृति, लिम्बू इतिहास, लिम्बू मुन्दुमसँग आधारित चित्रहरू मात्रै मैले चाहिँ सेकेन्ड इयरमा चाहिँ बनाएको हो।
ए अच्छा,
भनेको त्यो चाहिँ 2067 सालमा त्यहाँदेखि नै मैले चाहिँ अनि आफ्नो कुराहरू चाहिँ मैले चाहिँ अब किनकि मेरो मनमा छुयो नि त, छुइसके पछाडि मैले चित्रबाट चाहिँ देखाउनु पर्छ भन्ने खालको चाहिँ आइसके पछाडि मैले चाहिँ त्यहाँबाट सुरु गरेँ। अब याक्थुङ चो सङजम्बो चाहिँ हामी त्योभन्दा अगाडि चाहिँ किराँत ललित कला समाज भनेर हामीले त्यो एउटा त्यसको पनि काम त गर्थ्यौँ होइन, तर त्यो चाहिँ बिचमा अलिकति त्यो संस्था चाहिँ अल्मलिएको कारणले गर्दाखेरि अनि पछि फेरि याक्थुङ कलाकार समाजले एक दुई वर्ष हामीले काम गऱ्यौँ। अनि पछि चाहिँ फेरि होइन अब हामी याक्थुङ चो सङजम्बो गरौँ नि त एकचोटि, यसरी गर्दाखेरि चाहिँ अलिकति हाम्रो आइडेन्टिटी पनि आउँछ भन्ने खालको त्यो भइसके पछाडि याक्थुङ चो सङजम्बोले चाहिँ अब विशुद्ध हामीले चाहिँ मुन्दुमको कुरा गरौँ, लिम्बूमा भएको भाषा संस्कृति, लिम्बूहरू पहिलादेखि अहिलेसम्म कुन स्टेजमा छन्, हामी के गर्दैछौँ, अब हामीलाई चाहिँ राज्यले कसरी हेरेको छ र हाम्रो कुराहरू के के कुरामा रिसर्च गरेर बाँकी छ भनेर हामीले चाहिँ एउटा कलाको मार्फत चाहिँ हामीले चाहिँ एउटा दस्तावेज बनाउनको लागि पनि खडा गरेको संस्था हो। यो संस्था गरिसकेपछि फेरि हामीले होइन लिम्बू मात्रै होइन, हामीले चाहिँ अरूलाई पनि समेटौँ न भनेर सारा टुनिस कुइँ सुनुवार हुनुहुन्छ, अनि अर्को चाहिँ सोनाम चामलिङ राई, उहाँलाई पनि हामीले जोड्यौँ। जोडिसके पछाडि अहिले चाहिँ हामी फेरि अर्को दुईजना पनि याक्थुङहरू थपेर अहिले हामी 10 जना छौँ र अगाडि बढ्दैछौँ। र हाम्रो उद्देश्य भनेकै हाम्रो याक्थुङ लगायत सम्पूर्ण जति पनि इन्डिजिनियस पिपल नेपालभरि छन् उहाँहरूको मुद्दाहरूमा हामीले किन भन्दाखेरि अहिले पेलिएको भनेको नै एकल नस्लीय होइन, तपाईँको एकात्मक सोच भएको वर्गले एउटा त्यो पदमा रहेको मान्छेले चाहिँ जुन त्यो शोषित गरिरहेको छ अहिले इन्डिजिनियसलाई, हो त्यो कुराहरूको बारेमा चाहिँ हामीले चाहिँ रिसर्च गरौँ न भनेर खोलेको एउटा संस्था हो।
रिसर्च पनि र कलाको माध्यमबाट प्रतिरोध पनि।
एकदमबाट प्रतिरोध पनि हो।
अब यसको चाहिँ यो मैले एउटा प्रश्न जोडिहालेँ, जस्तो यो जहाँसम्म लाग्छ लिम्बू भाषाबाटै राखिएको नाम याक्थुम चो सङजम्बो, यो तिनवटा शब्दको चाहिँ याक्थुम एउटा आदिवासी समुदाय भयो, चो अनि सङजम्बो, यो दुईवटा यो नामको चाहिँ अलिकति यसको नेपालीमा यसको अर्थ के हो त्यो मलाई भनिदिनु पर्यो तपाईँले।
हो।
दोस्रो चाहिँ तपाईँहरूको जुन यसको संरचना कस्तो छ, पदीय जिम्मेवारीहरू के छ, कसरी बनेको छ, यसको पछिल्लो त्यो कुरा भन्नुहोस्।
याक्थुङ भनेको लिम्बू भइहाल्यो, चो भनेको चाहिँ कला होइन, हो चो भनिन्छ भने चाहिँ याक्थुङ कलाकारको एउटा समूह जस्तो सङजम्बो भयो होइन,
कला, ए कलालाई चो भनिन्छ। गजब। सङजम्बो भनेको चाहिँ संस्था,
संस्था समूह जस्तो होइन,
यो मञ्च भने जस्तो।
मञ्च भने जस्तो एउटा त्यस्तो लिएको छौँ भने। अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि जस्तै हाम्रो आदिवासीहरूमा चाहिँ के छ भन्दाखेरि त्यो पदहरू चाहिँ होइन हायरार्की नभइकन समान रूपले चाहिँ जुन पहिलादेखि नै चाहिँ त्यो गरेको अभ्यास जुन चलिरहेको छ नि, हो हो चाहिँ हायरार्की छैन, तह छैन, त्यो मिलिजुली काम गर्ने खालको एउटा चाहिँ त्यो हामीले देख्दै आएको हो।
त हाम्रो सामाजिक बनावट संरचनामै हायरार्की छैन, तह छैन।
अनि अहिले हामीले पनि अब यो अहिलेको जुन चलिरहेको छ नि यो अध्यक्ष उपाध्यक्ष सचिव भन्दै तल सदस्यसम्म गएको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीमा काम गर्दै जाँदाखेरि यो ठुलो यो सानो होइन, म सघाउँदिनँ होइन, म त ठुलो पदमा छु, मैले यो अनुभव हुनुपर्छ होइन, म सानो छु हो मान्नुपर्छ भन्ने खालको कन्फ्लिक्ट नआओस् भनेर पनि हामीले किन हाम्रै कुरालाई किन अभ्यासमा नल्याउने भनेर चाहिँ हामीले यो चाहिँ सुरु गर्दैछौँ र अभ्यासको क्रममा छौँ।
अथवा मैले भनेको तिमीले मान्नुपर्छ भनेको तपाईँहरूको जुन हाम्रो आदिवासीहरूको सामाजिक संरचना, सह अस्तित्व, आत्मसम्मान र समान एउटा होरिजेन्टल स्ट्रक्चर जुन छ समाजको, तेर्सो जुन संरचना छ, त्यही विश्वास पद्धति, त्यही आस्था र त्यही मनोविज्ञानलाई पनि, त्यो सौन्दर्यलाई पनि तपाईँहरूले याक्थुम चो सङजम्बोमा ल्याउनु भयो र संस्थागत संरचनात्मक हिसाबले पनि त्यसलाई त्यहाँ प्रयोग गर्नुभयो र तपाईँले एउटा पदीय श्रेणीगत तहगत चाहिने संरचनालाई स्वीकार गर्नु भएन।
हो, मैले होइन सानो कुरा जोडिहालेँ ल।
बडो गजब।
कस्तो रहेछ भन्दाखेरि म अरू संस्थामा पनि छु आबद्ध होइन, एक दुईवटा अरू संस्थामा छु, तर मेरो याक्थुङ चो सङजम्बोमा रहिरहँदाखेरि हामीले जति पनि 3-4वटा कार्यक्रम सकिसक्यौँ, त्यो एकदम मजा आउँछ कि सबैले जिम्मेवारी वहन गर्ने रहेछ होइन, अनि सबैलाई ऊर्जा हुने होइन, सबै समान तरिकाले खटिदिने, यो मेरो है भन्ने खालको भावना चाहिँ त्यसले सिर्जना गर्दो रहेछ कि।
हो, सामूहिक भावना हो, सामूहिकताको कुरा यसमा आयो।
हो, सामूहिक भावना।
अर्को कुरा त त्यो एकल जस लिने कुरा यसमा रहेन, त्यो सफलता पनि सबैको भयो, असफलतामा पनि सबैको भयो।
रहेन रहेन भयो, सबैको भयो।
बडो गजब। अब मैले तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु जो मुक्कुम्लुङ विद्रोहसँग, अहिले मुकुमलुङमा चलिरहेको सङ्घर्षसँग सम्बन्धित हुनुहुन्छ।
तपाईँ अघि भनिहाल्नुभयो तपाईँहरूको याक्थुङ जो संजम भयो र मुख्य गरेर तपाईँको आफ्नै संयोजनमा मुकुमलुङमाथि जुन खालको दमन भइराख्दाखेरि तपाईँहरू प्रत्यक्ष रूपमा फिल्डमा जानुभयो, त्यहाँ कलाको मार्फत चाहिँ नि प्रदर्शन गर्नुभयो र सँगसँगै त्यहाँको सडक सङ्घर्षमा पनि तपाईँहरू सहभागी हुनुभयो। सामान्यतया बुझाइ के छ र भाष्य के छ भन्दाखेरि चित्रकार, कलाकार, लेखक भनेको त एउटा होइन, अब एउटा हलमा बसेर बन्द कोठाभित्र बसेर निकै ध्यान दिएर सोचेर कला सिर्जना गर्ने अनि यस्तै प्रदर्शनीहरूमा सजाउने, ठुला ठुला महलहरूमा, दरबारका चाहिँ भित्ताहरूमा सजाउने, त्यस्तो पो हो त भन्ने खालको जुन पुरानो मान्यता मनोविज्ञान छ, भाष्य छ, त्यो भाष्यलाई भत्काएर तपाईँहरू त्यहाँसम्म पुग्नुपर्ने, त्यो खालको प्रतिरोध गर्नुपर्ने किन त्यस्तो भयो? केले तपाईँलाई त्यहाँसम्म पुर्यायो?
एकदम राम्रो क्वेसन आयो यो। जस्तै अहिले पनि तपाईँको हामी चाहिँ यो पश्चिमी शिक्षा, हामीले चित्रकला, हामीले कला अध्ययन गरिरहँदाखेरि हामी पश्चिमी शिक्षाहरू नै ग्रहण गरेर आएको हो नि त। भनेको अझै पनि हाम्रो मानस पटलमा त्यही छ। नेपालकोमा अझै हेर्ने भने यो कला भन्ने कुरा चाहिँ भित्रै मात्रै सजिनुपर्छ भन्ने खालको एक तब्काको मान्छे हुनुहुन्छ भने हामीले चाहिँ त्यसलाई कसरी ब्रेक गऱ्यौँ भने अब हाम्रो कुराहरू, हाम्रो जुन इन्डिजिनियसको मुभमेन्ट, इन्डिजिनियसले त्यो भोगेका कुराहरू, उहाँहरूको इतिहास, यो हरेक यावत कुराहरूलाई हामीले बुझाउनु पर्दाखेरि, देखाउनु पर्दाखेरि हामीले त हाम्रो पहुँच त माथि महलसम्म त छैन, हाम्रो मान्छे त अझै पनि राज्यबाट त्यसै त होइन ठाउँ नपाएर तलतिर छन् भनिसके पछाडि अब हामी के गर्ने त भन्दाखेरि हामी पनि हामीले हाम्रै मुद्दाको कुरा उठाउँदैछौँ भने हामीले हाम्रै मान्छेहरूसँग गएर संलग्न भएर उहाँहरूसँगै उहाँलाई इन्भल्भ गराउँदै हामीले हाम्रो काम गरियो भने अनि उहाँहरूले बुझ्नुहुन्छ भनेर नै हामी मुकुलमा जाँदा पनि के गरियो भन्दाखेरि त्यहाँ हामीले चित्र मात्रै बनाएनौँ।
हो हो, हाम्रो मान्छेहरूको
त्यहाँ चाहिँ अब मैले नाम भन्नै पर्छ, सुभाष तामाङ अनि मेघ लिम्बूज्यूहरूको आइडियाहरू त्यहाँ आएर चाहिँ हामीले चाहिँ केबल कारको जुन बनाएको थियो बाँसमा राखेर हिँडेको त्यो देख्नुहुन्छ तपाईँहरूले। साराको समूहहरूले चाहिँ तपाईँको चाहिँ कालो कपडा लाएर चाहिँ त्यहाँ चाहिँ हाम्रो मुद्दाहरू लेखिएका कुराहरू, पीडाहरू चाहिँ त्यहाँ उहाँले चाहिँ त्यसमा चाहिँ एउटा पर्फर्मेन्स तरिकाले ओकल्नु भएको थियो भने अनि हामीले बनाएको चित्रहरू चाहिँ त्यहीँमा आन्दोलनमा हिँड्ने मान्छेहरूले चाहिँ जस्तै उहाँले पनि अपनत्व फिल भए पछाडि अनि राम्रो हुन्छ भने पछाडि हामीले त्यो आइडिया निकाल्यौँ। अनि हामीले त्यो उहाँहरूलाई नै संलग्न गरेर लाँदाखेरि त उहाँहरू त यति मजाले त्यो चित्रहरू बोकेर हिँडिदिनु भयो होइन, नथाकिकन के नगलिकन। अनि उहाँहरू आफै इन्भल्भ हुँदाखेरि उहाँहरूलाई अलिकति त्यो बुझ्न सजिलो पनि भयो र हामीलाई पनि हामीले गरेको काममा अलिकति जे भए पनि ग्राउन्ड लेभल हाम्रो इन्डिजिनियस मुभमेन्टमा जो लाग्नुभएको छ, जसले आवाज उठाइरहेको छ, उहाँहरूसँग हामी चाहिँ डाइरेक्ट चाहिँ कनेक्सन भयो भन्ने खालको त्यो हामीलाई अलिकति त्यो फिल पनि भएको थियो कि।
अब मैले चाहिँ त्यहाँ जोड्न खोजेको चाहिँ तपाईँहरू त्यहाँ नजाँदा पनि हुन्थ्यो नि त, मेरो प्रश्न के नजाँदा पनि सक्नुहुन्थ्यो, त किन जानु पऱ्यो क्या तपाईँहरू त्यहाँ?
हो। त्यहाँ
केले पुऱ्यायो तपाईँहरूलाई? मेरो चाहिँ प्रश्न त्यो।
जानुभन्दा अगाडि चाहिँ हामीले मुकुन्दुङको बारेमा हामीले जस्तै 18-19 जना कलाकारले काठमाडौँमै बसेर हामीले एउटा एउटा चित्र बनायौँ। बनाइसके पछाडि फेरि के भयो भन्दाखेरि अब किराँत याक्थुङ चुम्लुङ र तपाईँको विदाउट बोर्डर्ससँग चाहिँ जुन हाम्रो इन्डिजिनियस विदाउट बोर्डर्ससँग चाहिँ हामीले चाहिँ उहाँहरूसँग कुरा गरियो। कुरा गरिसके पछाडि चाहिँ होइन अब हाम्रो कुराहरू चाहिँ हामीले यसरी सम्झिएर विभिन्न सोसल मिडियाबाट हेरेर पत्र पत्रिका पढेर हामीले चाहिँ बुझ्यौँ, तर यतिले भएन। अब हामी कलाकार भनेको त एउटा कुनै पनि सिर्जना निक्लिनको लागि ऊ आफै पनि त्यसमा डुब्नुपर्छ, उसको त्यो सबकन्सियस माइन्डमा त्यो मेडिटेसन, त्यो फिल भाइब्स आउनुपर्छ कि। अनि अब यसो गरौँ त, बरु हामी धेरै कलाकार नलैजाउँ, 11-12 जना जाउँ भनेको ठ्याक्कै 11 जना भइयो। अनि फेरि त्यो 11 जना कलाकार लगेर हामीले त्यो ठाउँमा चाहिँ गएर त्यहाँको चाहिँ स्थानीय मान्छेसँग चाहिँ र त्यहाँको चाहिँ अब भरियाहरूसँग हामी हिँड्दै जाँदाखेरि उहाँहरूसँग गफ गर्दै गइयो, हरेक कुराहरू देख्दै गइयो, त्यहाँको दृश्यहरू, रुख काटेकोहरू, त्यो जुन त्यो दृश्यहरू देख्दै गइसकेपछि त्यो खालको फिल, त्यो खालको भाइब्स आइसके पछाडि अनि हामी कलाकारहरूमा चाहिँ त्यो कति कुरा चाहिँ अन the spot हामीले गरेको छौँ कि।
भनेको तपाईँहरूलाई त्यसले त्यो त्यहाँको दृश्य देखेपछि एकदम दुख्यो, पीडा महसुस भयो र यो भित्रैबाट एक खालको विद्रोह जागेर पनि आयो।
हो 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 हो, त्यही कुराहरू, किन भन्दाखेरि आर्टलाई त तपाईँको एउटा आर्टिस्टले त्यत्तिकै बनाएर हुँदैन नि त, उसमा रिसर्च हुनु पर्यो, उनी आफैले फिल गर्नु पर्यो। फिल गरिसकेपछि आएको कला भनेको है तपाईँको चाहिँ त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ कला भनिन्छ। अब अहिले त कला भन्ने कुराहरू त एउटा हिमाल पोर्ट्रेट बनाए पनि अब त्यो चाहिँ कला भन्ने चलन छ, तर त्यो चाहिँ एउटा चाहिँ एक खालको त्यो पनि कलै हो होइन, त्यो चाहिँ कसैले किनेर लान्छ सजावटको लागि। तर यस्तो हामीले कुनै पनि मुद्दाहरूमा काम गर्दाखेरि भनेको त त्यसमा चाहिँ हामीले विदाउट रिसर्च फिल नगरिकन गरियो भने त त्यसको त अर्थ हुँदैन। त्यो भएर हामीले अर्थपूर्ण बनाउनको लागि हामीले चाहिँ यसलाई चाहिँ एउटा डकुमेन्ट्री आफैले पनि गरिरहेको हुन्छ नि त होइन, दस्तावेज त हो नि एउटा चित्र भनेको। त्यो भएर त्यसको लागि चाहिँ हामी पनि गएको थियौँ क्या त्यहाँ चाहिँ।
तपाईँहरू फिल्डमै पुग्नुभयो र जसरी त्यहाँको जनताले सङ्घर्ष गरिराखेको छन् अथवा त्यति बेला जुन सङ्घर्ष भइराखेको थियो, तपाईँहरू प्रत्यक्ष आफै पनि त्यहाँको उत्पीडित जनताको सङ्घर्षमा सहभागी हुनुभयो, उहाँहरूसँग सँगसँगै गर्नुभयो र भावनात्मक हिसाबले पनि एउटा भावनाहरूको सम्प्रेषण आदान प्रदान राम्रोसँग भयो र त्यसले एउटा छुट्टै खालको प्रभाव र एउटा सन्देश चाहिँ दियो भन्ने तपाईँहरूको ठहर भयो होइन।
हो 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 हो
अब मैले अर्को प्रश्न तपाईँलाई जोडेँ। तपाईँ स्वयं आफै एउटा याक्थुम लिम्बू समुदायको व्यक्ति हुनुहुन्छ, त्यो समुदायको मान्छे हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले चाहिँ त्यहाँ पुगेपछि त्यो कलाको त्यो खालको प्रतिरोधको त्यो स्तर, त्यो चरणसम्म तपाईँहरू पुग्नुभयो। सामान्यतया त्यहाँ पुग्नलाई निकै गाह्रो कुरा छ। अब तपाईँहरू त्यहाँ पुग्नुको पछाडिको के न के कारण त अघि तपाईँले भनिहाल्नुभयो, दुख्यो। तर तपाईँले त्यहाँ पुगेर बुझ्नुभएको र अगाडिदेखि आस्थाको रूपमा बुझ्नुभएको खासमा मुक्कुम्लुङ के हो, किन मुकुमलुङमा को याक्थुम लिम्बू आदिवासी जनताले यो राज्यको सबै दमनको विरुद्ध प्रतिरोध गरिराख्नुपर्ने अवस्था किन आयो, के हो खास मुक्कुम्लुङ उहाँहरूको लागि?
कस्तो हो भने म आफै याक्थुम, मैले अब म तपाईँको के भन्छ ताप्लेजुङको त होइन, तर हामीले बाहिरबाट हेरिरहँदाखेरि म इलामको हो, तर ताप्लेजुङमा रहेको जुन मुक्कुम्लुङ, जसलाई अहिले पर्यटन गरेर पाथिभरा भनिन्छ, त्यो मुकुमलुङमा त्यो एउटा केबल कार चन्द्र ढकालजीले चाहिँ लगेर जानुभयो। एउटा उहाँ चाहिँ एउटा हतियारको रूपमा त हो नि, उहाँ चाहिँ एउटा चाहिँ के भन्छ चन्द्र प्रतिनिधि पात्र मात्रै हो।
प्रतिनिधि पात्र
उहाँले लगेर त्यहाँ गइसके पछाडि त्यो मलाई चाहिँ त्यो भनेको चाहिँ हाम्रो एउटा मुक्कुम्लुङ भनेको शिर हो होइन, याक्थुङहरूको शिर हो, हामीले मान्ने पुज्ने ठाउँ होइन।
याक्थुम समुदायको शिर हो।
त्यो भएकोले गर्दाखेरि त्यसमा उहाँहरूले चाहिँ हाम्रो शिरमा चाहिँ उहाँहरूले चाहिँ शिर ढाल्ने काम गर्दै हुनुहुन्छ। यो किन गरियो, कसरी गरियो भनेर चाहिँ त्यो मैले आफै चिन्तन मनन र हरेक कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ जुन अब एकल नस्लीय एकात्मक सोच भएका, फेरि अलिक माथिल्लै तह तब्कामा रहेका, सबैलाई भनेको होइन, केही मानिसहरूको जुन अब एक खालको हुन्छ नि भ्रष्टाचार, तपाईँको चाहिँ भूमाफिया सोच भएका, अर्काको इतिहास, अर्काको सभ्यता, अर्काको संस्कृति मासेर भए पनि बरु मेरो व्यक्तिगत स्वार्थको लागि अथवा मेरो नस्लीय मेरो सभ्यता जोइन गर्छु भन्ने सोच भएका मान्छेहरू चाहिँ त्यहाँ मैले प्रवेश गरेको चाहिँ त्यो मलाई फिल भयो कि हुन पनि त्यही त हो नि। कसरी भने चन्द्र ढकाल र जसलाई माथिबाट अब यसो हेर्दाखेरि त राज्य पक्षबाटै सहयोग भएको देखिन्छ नि त, उहाँहरूलाई यो कुरा थाहा छ कि त्यो 9वटा जिल्ला भनेको 1831मा पृथ्वीनारायण शाहले 17 चोटि पनि जित्न नसक्दाखेरि लालमोहर दिएर यो तिम्रो किपोट गरी खाऊ, तिम्रो ठाउँमा हामी कहिले पनि हमला गर्ने छैन भनेर छोडेको। अनि 2021मा राजा महेन्द्रले चाहिँ भूमि सुधार गरेर फेरि सम्पूर्ण चाहिँ किपोट खोसियो। खोस्दै लगिसके पछाडि अनि त्यो पछाडि त जस्तै राणा शासनकालदेखि नै तपाईँको चाहिँ बिचबिचमा चाहिँ हाम्रो सभ्यताहरूमाथि हाम्रो त्यस्तो कुराहरूमा चाहिँ आक्रमण भइरहेको थियो कि, तर 21 साल पछाडि त खुल्लम खुल्ला हुन थाल्यो। अनि त्यस पछाडि हामीले बिस्तारै बिस्तारै हाम्रो जहाँ जहाँ चियानहरू छ चियान खनिदिन थाल्यो, त्यो गुमाइयो। जहाँ हाम्रो चाहिँ सानो ढुङ्गा छ त्यसमा चाहिँ नि उहाँले ढुङ्गै उठाइदिएर आफ्नो मन्दिर राखिदिने, हाम्रो लिम्बू भाषामा राखेको नामहरूलाई चेन्ज गरेर नेपालीकरण गरिदिने, त्यो हुँदै हुँदै संस्कृति हरेक कुरा चेन्ज गर्दै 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 आइसकेपछि अहिले तपाईँको ढाक्क मुकुमलुङमा आयो।
यो त सांस्कृतिक अतिक्रमणको चरम देखियो अहिले।
हो चरम, अहिले एकदम चरम। अब यसलाई ढालियो भने उनीहरूले चाहिँ के छ भने लिम्बू मात्रै होइन, यहाँको तामाङ होइन, नेवार, गुरुङ अनि थारू, यी जति पनि आदिवासीहरू छन् नि, यो सबैकोमा हान्न सकिन्छ भन्ने उहाँहरूको एउटा डिजाइन जस्तो म देख्छु कि।
एकदम एकदम।
त्यही भएर पनि हामीले उहाँहरूले हाम्रो नारी छामिराख्नु भएको छ। नारी छाम्ने क्रममा कहिलेकाहीँ त नारीमा मेरो जस्तो पऱ्यो भने अलिक लुलो पनि होला, तर दह्रो नारी पनि छ है। त्यो नारी छाम्ने क्रममा उहाँहरूलाई एउटा भ्रम पनि हुन्छ। फेरि कस्तो रहेछ भन्दाखेरि हामीले हेरौँ न, जस्तै चोरहरू, फटाहरू होइन, भूमाफियाहरूलाई के हुन्छ भने उहाँहरूलाई आफ्नो त्यो चाहिँ पेसा लाग्छ कि उहाँले नेगेटिभ काम गरे पनि उहाँको सबकन्सियस माइन्डले मैले राम्रै गरेँ भन्छ नि त। चोरले नराम्रो भनेर भन्छ त? भन्दैन नि। आज यति चोर्नु चाहिँ मेरो धर्म हो भन्छ नि त। तर सामाजिक रूपमा हेर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि त्यो त अपराध हो। जुन अपराध चाहिँ आज चन्द्र ढकालजीले चाहिँ त्यो आपराधिक त्यो बोक्दै हुनुहुन्छ कि, म चाहिँ नबोक्नुहोस् भन्छु कि, किन तपाईँ त्यो हामी मरेर जाने चोला हो कि कसैको इतिहास मासेर मैले मेरो इतिहास राख्न खोज्छु भने मर्ने बेलामा चाहिँ निकै गाह्रो हुन्छ नि।
अपराध हो।
अलिक म चाहिँ त्यो आस्था राख्ने मान्छे भएकोले गर्दाखेरि त्यतातिर राज्य पक्ष र जो केबल कार बनाउँदैछन् नि नगएदेखि हुन्थ्यो कि। र एउटा भनाइ पनि छ कि, मैले चाहिँ जोड्छु कि म्याथमा छ कि प्लस इन्टु प्लस चाहिँ प्लस भन्छ कि, plus into minus minus, minus into minus plus. जस्तै हामीले चाहिँ त्यहाँको याक्थुङहरूले चाहिँ हाम्रो भाषा जोगाइदेऊ न, हाम्रो संस्कृति जोगाइदेऊ न, हाम्रो नमासिदेऊ, म तिम्रो मास्दैनौ, हाम्रो रको त्यो एउटा मुक्कुम्लुङ छ, त्यसमा चाहिँ त्यस्तो बचाइदेऊ न भनेर हामीले पोजिटिभ कुरा गरे हो नि त। चन्द्र ढकालजी र सरकारले चाहिँ, सरकार पक्षले चाहिँ जसले चाहिँ आफ्नो उहरू लाद्न खोज्दैछ उनीहरूले पनि ठिकै छ नि त, म बचाइदिन्छु भनेको पनि प्लसै हो नि त।
र
प्लस इन्टु प्लस के हुन्छ? अब याक्थुङहरूले हामी झगडा गर्छ त? गर्दैन नि, मिलेर जान्छ। हामी पनि सबै समुदायसँग मिल्छौँ नि, मिलेर जान्छ कि प्लस इन्टु प्लस प्लस भयो। तर हामीले यस्तो बचाइदेऊ न भन्दाखेरि उहाँले चाहिँ प्लस भयो, हामी पोजिटिभ कुरा गर्यो। तर उहाँले के गर्नुभयो, होइन तपाईँहरूको भत्काउने हो, अस्ति दुईजना मान्छे काटियो होइन, तपाईँहरूले कति चाहिँ नि, तपाईँले चाहिँ नि त्यसको चाहिँ नि विभिन्न ठाउँमा प्रहरीमा जानुभयो, हामीले लिएनौँ, बल्ल बल्ल इलाममा मात्रै होइन त्यसलाई मुस्किलले दर्ता भयो, को हो, हामी नै हो।
दर्ता भयो मुस्किलले, त्यो पनि कारवाही गर्ने को हो त? हामी नै हो। हामीले नगरेपछि के हुन्छ?
हो, उहाँलाई चाहिँ यति दम्ब छ कि अब अझै कतिजना मारिदिन्छु मान्छे भन्ने खालको उहाँलाई त्यो चाहिँ उहाँहरूको सोच रहेछ कि त्यो गरिदिनु भयो भने त हामीले नगरिदियो भन्दाखेरि हामीले चाहिँ त्यो बचाइदियो भन्दाखेरि उहाँले चाहिँ बचाउँदिनँ तेरो बनाउँछु भनेर त्यो त नेगेटिभ हो नि त। रिजल्ट के हुन्छ? यस्तै हुन्छ। अहिले त हामीले केही गरेका छैन नि, हामीले मान्छे काटेका छैन नि, तर काट्ने दिन आयो भने त्यसको जिम्मेवारी कसले लिने होइन? त्यो चाहिँ एकदमै डेन्जर कुरा हो कि होइन।
हो हो। तर तपाईँलाई यसो लाग्दैन पछिल्लो जुन घटना घट्यो त्यहाँ राज्यद्वारा संरक्षित मान्छेहरूले नै सोझा सिधा चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले आन्दोलनमा प्रतिरोधमा उत्रेका आन्दोलनकारी साथीहरूमाथि निर्मम ढङ्गले प्रहार गरे, खुकुरी प्रहार गरे, नचाहे राज्यले अघि तपाईँले जोडिहाल्नुभयो, संरक्षण गरियो, हेलमेटसहित आयो। त्यो चाहिँ कतै न कतै चाहिँ आन्दोलनरत शक्तिलाई र त्यहाँको जनतालाई उत्तेजित बनाएर हिंसात्मक बनाएर अनि त्यो यिनीहरू चाहिँ हिंस्रक हुने, यिनीहरू चाहिँ अधिकारभन्दा पनि यिनीहरू हिंसात्मक आन्दोलनमा आएको हुनाले हामीले यसरी दमन गऱ्यौँ भन्ने हिसाबले त्यो दमन उत्तेजित बनाउने, हिंसात्मक बनाउने र दमन गर्ने र आन्दोलनलाई सेबोटेज गर्ने त्यो योजना बनाएर त्यो योजनाबद्ध ढङ्गले नै अस्ति त्यो घटना घटाएको हो भन्ने तपाईँलाई लाग्दैन? नत्र यो सङ्घर्षको बिचमा त्यो चाहिँ नि तपाईँ उद्घाटनको नाटक होइन, होइन त? त्यो अनि त्यो शिलान्यासको नाटक किन गर्नु पर्थ्यो होला?
यस्तो रहेछ कि जस्तै म कुनै पनि काम सबैलाई भनेर होइन, सबैलाई बुझाएर मैले काम गर्दैछु भने म डराउनु पर्दैन कि, मैले कुनै पनि हेलमेट लाउनु पर्दैन, खुकुरी बोक्नु पर्दैन कि। तर उहाँलाई चाहिँ के थियो भन्दाखेरि जस्तै जति पनि आदिवासीहरूको थापथलोहरूमा प्रवेश गर्दै गर्दाखेरि होइन, उहाँहरूको चाहिँ हामीले चाहिँ नि जस्तै केबल कार र राज्य सत्ताले त्यहाँ उहाँहरूको चाहिँ त्यो मुन्दुमी स्थलहरूलाई चाहिँ नि मेटाउने कोसिस गर्दै गर्दाखेरि त्यहाँको याक्थुङहरूसँग कुरा गर्नु पर्थ्यो नि त, त्यो नगरिकन अनि आदिवासीहरूको त्यो कुराहरू चलाउनु पाइँदैन भनेर संविधानमा उल्लेखित हुँदा हुँदै पनि त्यसलाई चलाइदिएर अनि जबरजस्ती गरेर उहाँहरू त के भन्दाखेरि भोलि केही होला कि भनेर उहाँले त अब त्यो नभए शिलान्यास गर्ने काम गर्ने मान्छेले हेलमेट लाउन आवश्यक छैन कि, ल हेलमेट त लगायो अरे खुकुरी बोक्ने त्यो चाहिँ डरपोकहरूको एउटा ऊ हो कि। र अघि तपाईँले भने जस्तै उहाँहरूलाई चाहिँ कस्तो थियो भन्दाखेरि त्यसलाई कसरी अब एकजनालाई काटिसके पछाडि त मानिलिउँ काटियो, हाम्रो मान्छेले केही गरेन नि, हाम्रो मान्छे पनि त्यतिकै एग्रेसिभ र त्यतिकै हिंसात्मक तरिकाले जाने थियो भने त खुकुरी त भोकेको थियो होला नि त कसैले न कसैले त, उनीहरू पनि जान्थे नि त। त्यो हामीले गरिएन, किनकि हामी चाहिँ शान्तिपूर्ण तरिकाले अझै पनि यस्तो छ कि हामीले भर्सक भनेको कुराहरू चाहिँ हामी शान्तिपूर्ण तरिकाले जान्छौँ, मिलोस् भन्ने हो, तर यो त सधैँ हुँदैन कि यो चाहिँ यो कहिले हुँदैन।
त्यो संयोग त सधैँ रहँदैन।
जस्तै टिट फर ट्याट जहीँ पनि हुन्छ होइन। यदि यो हुँदै गयो भने भोलि राज्यलाई अथवा जो चन्द्र ढकालजी हुनुहुन्छ उहाँहरूलाई थेग्न गाह्रो हुन्छ।
यो एकदमै निकै
तर त्यो चाहिँ नआओस् भन्छु म पनि, अझै पनि आशा गरौँ।
तपाईँ एकजना कलाकारको हिसाबले पनि यो खालको चुनौती तपाईँले त्यो तेर्स्याउँदै पनि हुनुहुन्छ, प्रश्न हो तपाईँहरू यो सत्ताप्रति होइन।
हो, देख्छु। हो।
अब योसँग अलिकति म प्रसङ्ग जोड्छु। यो नो कोशी मुभमेन्टको बेलामा त्यो जुन समयमा चाहिँ कोशी जबरजस्ती कोशी नाम लादियो र त्यसको विरुद्ध त्यहाँको तात्कालिक प्रदेश नम्बर 1 का आदिवासी समुदाय, किराँत समुदाय, जनजाति समुदायले त्यहाँ निकै ठुलो लामो सङ्घर्ष गर्यो। त्यसमा लाजेहाङ जस्ता व्यक्तिले शहादत प्राप्त गर्नु पर्यो, बलिदानी दिनु पर्यो होइन। अनि तपाईँले त्यो मुभमेन्टको बेलामा पनि एउटा आर्टको माध्यमबाट, कलाको माध्यमबाट, चित्रकलाको माध्यमबाट तपाईँले त्यहाँ पनि एउटा प्रतिरोध, आफ्नो उपस्थिति र जनाउनु भयो, सहभागी हुनुभयो। र पछिल्लोचोटि मुकुमलुङमा हुनुहुन्छ होइन। यो राज्यले कोशी विरुद्ध, कोशी नाम विरुद्धको सङ्घर्ष निष्कर्षमा नपुग्दैमा अर्को ठाउँमा हान्यो, कहाँ हान्यो भन्दा मुकुमलुङमा हान्यो, जहाँ याक्थुम लिम्बू समुदायको शिर, जहाँ शिरमाथि कुल्चिने दुष्प्रयास गरे र अहिले सम्पूर्ण शक्ति केन्द्रित गरिरहेछ त्यही सङ्घर्षमा अथवा त्यहाँको विद्रोह प्रतिरोधको विरुद्धमा। यो चाहिँ राज्यले योजनाबद्ध ढङ्गले यो जसरी पनि साम दाम दण्ड भेद प्रयोग गरेर मुकुमलुङ विद्रोहलाई निस्तेज पार्न सक्यौँ, असफल पार्न सक्यौँ भने यसले नो कोशी विरुद्धको मुभमेन्टलाई पनि यसले सेबोटेज गर्न सकिन्छ। आत्मगत हिसाबले, मनोबलको हिसाबले कम त्यहाँको चाहिँ आदिवासीहरूलाई निस्तेज पार्न सकिन्छ र त्यो कोशी नाम लाग्न सकिन्छ भन्ने एउटा डिजाइनका साथ, एउटा योजनाका साथ चाहिँ यो आएको हो भन्ने तपाईँको निष्कर्ष छैन? के लाग्छ तपाईँलाई? किन तपाईँ दुइटै आन्दोलनसँग जोड तपाईँ
तपाईँले क्वेसन सँगसँगै एन्सर पनि भनिदिनु भयो। कुरो त्यही हो। किन भन्दाखेरि राज्यले चाहिँ के गर्दैछ भन्दाखेरि त्यो मुभमेन्ट मात्रै होइन, यो विभिन्न कुराहरूमा जस्तै अलिकति राज्य स्तरमै हेर्ने हो भने एउटा घटना घट्छ, त्यसलाई लुकाउन लागि अर्को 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 आउँछ, जनतालाई भुल भुलाइमा राख्छ नि। यहाँ पनि के रहेछ भन्दाखेरि कोशी आन्दोलन उठ्यो, लाजेहाङले शहादत प्राप्त गर्नुभयो होइन, त्यस पछाडि अब कति अहिले त सयौँजना घाइते नै छन् अझै पनि होइन। अनि त्यसको ठ्याक्कै केही समय पछाडि फेरि उहाँले मुकुमलुङमा चाहिँ त्यो खालको चाहिँ चर्काइदिनु भयो। भनेको के रहेछ भन्दाखेरि उहाँहरूले चाहिँ यो इन्डिजिनियस पिपुलहरूको चाहिँ विशेष गरी याक्थुमहरूको चाहिँ नाडी छामिराख्नु भएको छ कि। अघि पनि मैले कुरा निकालेको थिएँ। अब तपाईँहरूले धेरै नाडी छाम्नुभयो भने भ्रममा नपर्नुहोस्, किन भन्दाखेरि साइकोलोजिकल्ली अघि मैले भनेको जस्तै आफूलाई मैले सोचेको मात्रै सत्य हुन्छ भन्ने होइन, तर उहाँहरूले जुन एउटा शब्द पनि छ नि, काइते भनेको चाहिँ अर्कालाई झुक्क्याएर छलेर जबरजस्ती हुन्छ, त्यो आफ्नो पक्षमा पार्ने, त्यो खालको रणनीतिक रूपमा यदि राज्य र तपाईँको चाहिँ चन्द्र ढकालजीहरू आउनुभएको हो भने चाहिँ त्यसले चाहिँ राम्रो गर्दैन र त्यसले चाहिँ झन् तपाईँको चाहिँ म चाहिँ झन् सङ्गठित बनाएको छ। याक्थुङ मात्रै होइन कि मैले त समग्र आदिवासी अहिले त तपाईँको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण आदिवासीहरू चाहिँ अहिले चाहिँ अब मुकुलुङ बचाइएन भने यिनीहरूले हामीलाई सक्ने रहेछन्।
समग्र आदिवासीहरूलाई नै।
किन भन्दाखेरि अब त बुझिसके, इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि त हामीले त गुमाएको मात्रै छौँ, हामीले भनेको त हाम्रो संरक्षण मात्रै गरिदिनु, तपाईँहरूको हामी केही खोज्दैनौँ भन्दाखेरि सम्पूर्ण कुरा मेटाउनु खोज्छ भने त अब त्यो त उठ्छ नि। त्यो भएर उहाँहरूले जुन चेक गर्दै हुनुहुन्छ अब आफै फस्दै हुनुहुन्छ, यो तुरुन्तै यो काम रोकिहाल्नुहोस्, नभए पछि मैले भन्ने गरेको थिएँ नि, राणाकाल कसरी पतन भयो, पञ्चायत कसरी पतन भयो होइन।
उठ्छ हौ।
तपाईँहरू जो जो अहिले त्यो ठाउँमा हुनुहुन्छ तपाईँहरू आत्तिराख्नु भएको छ, अर्कालाई मासेर मात्रै म माथि जान्छु भन्ने एउटा त्यो नीति छ, चाणक्य नीति होला सायद त्यो नीति प्रयोग नगर्नुहोस्। अबको 21औँ शताब्दीमा तपाईँहरू फेल खानुहुन्छ, किनभने अब बुझ्ने युवाहरू पनि आउँदैछन्, आएका छन्।
अब त्यस्तो कामहरूले चाहिँ त्यो गर्नु भनेको चाहिँ त्यो खेलाँची जस्तो लाग्छ कि आत्मघाती हो।
र आत्मघाती हो।
त्यो चाहिँ अहिले विचार गर्नुहोस्, नभए किन भन्दाखेरि संसारको बडे बडे महान मान्छेहरू किन सकिन्छन् त भन्दाखेरि आफूमा दम्ब हुन्छ नि, म पावरफुलमा छु, मैले जे गर्दा पनि राम्रो हुन्छ।
हो हो
अनि सहनेले सधैँ त सहँदैन नि, तर उहाँलाई के थाहा हुन्छ भन्दाखेरि म मिचेर जान्छु।
हो।
अब त्यो मिच्ने क्रम चाहिँ एकदम चरम भएको छ कि फेरि एकदम चरम पिकमा पुगेको छ, रोकिहाल्नुहोस् भन्छु म चाहिँ। नभए फेरि भोलि कुनै घटना घट्यो भने त्यो आदिवासीलाई लाएर तपाईँहरू चोखिनुहुन्न, तपाईँहरूलाई पक्रिने ठाउँ धेरै छ। तपाईँले यति गलत गरिराख्नु भएको छ संविधान विरुद्ध होइन, ILO 169 जुन अन्तर्राष्ट्रिय कानुन छ त्यो विरुद्ध गएर इन्डिजिनियसको सेक्रेट ठाउँमा तपाईँहरूले जबरजस्ती उहाँहरूलाई थाहा नदिकन चोर तरिकाले जानुभएको छ। यो चाहिँ बिल्कुलै यो चाहिँ अरूले पनि वाच गरिरहेका छन्, संसारले हेरिरहेको छ।
संसारले हेरिराखेको छ, संसारभरको आदिवासीले यो कुरा हेरिरहेछ। हो हो।
एउटा कुरा म भन्छु ल, जस्तै हामी नेपालमा धेरै जात जाति छौँ नि होइन, धेरै समुदाय छौँ।
र
मैले मेरो साथीहरू पनि छन् केहरू, हामी मिलेरै बस्छौँ भन्ने ग्राउन्डमा छ कि, ग्राउन्डमा छ, अझै पनि मिल्न खोज्छन्, मिलिरहेको छन्। तर दुई चारजनाले एकल नस्लीय र त्यो एकात्मक सोच, भूमाफिया र भ्रष्टाचारीको दिमागले गर्दाखेरि चाहिँ आज त्यो खलबलिएको छ कि। त्यति त रोक्नुहोस् न, त्यति रोक्नुभयो भने नेपाल आफै समृद्धि।
ओ हो हो।
यहाँ टावर बनाएर बाटो बनाएर समृद्धि हुँदैन कि। यहाँ समृद्धि हुनको लागि इन्डिजिनियस पिपलको उनीहरूको अधिकार खोज्ने होइन, उनीहरूको अधिकार देऊ, धेरै मागेको छैन नि त, हाम्रो आत्मसम्मान देऊ, बचाइदेऊ।
आत्मसम्मान दिने।
नेपाल सम्पूर्ण जात जाति मिलेपछि आफै सुन्दर हुन्छ, समृद्ध आफै हुन्छ, विकास आफै हुन्छ। यहाँ अहिले होइन साँच्चै हेर्ने हो भने तपाईँको आदिवासीहरू अब अहिले ठ्याक कुरा है, फेरि कतिलाई चित्त नदुख्ला, प्रधानमन्त्री कहिले भएका छन् त? अबको 50 वर्षसम्म हुने उनीहरूको बाटो छ त छैन नि। तर केले रोक्यो त्यो भन्दाखेरि एकात्मक सोच नै हो कि।
हो, एकदम सधैँ चल्दैन।
तर साथीहरूले पचाउँदैन नि, यो पचाउनु पर्छ, चल्दैन होइन, त्यो एकरो गएको छ कि। हुन त म कलाकार हो होइन, तर मैले रिसर्च चाहिँ मेरो चित्र हुँदै चाहिँ सोसियो पोलिटिकल होइन इस्युजहरू किन हामी दबियौँ त, हामीले किन लिम्बूले किन तपाईँको 1831 पछाडि चाहिँ तपाईँको चाहिँ गुमाउँदै मात्रै आयो त, किन उसले आफ्नो कुरा संरक्षण गर्नै सकेन, कि मेरा पुर्खाहरू लाटै थिए त?
अथवा अथवा हाम्रा पुर्खाहरूले के त्यस्तो अपराध गरेको थिए र?
तर होइन रहेछ नि त, अपराध गरेको थिए त, लाटा र अपराध त होइन रहेछ नि त, प्रयोग भएको रहेछ नि त। तर अब तपाईँले जति प्रयोग गर्दै हुनुहुन्छ नि, त्यो प्रयोग भनेको अब केही क्षण मात्रै होला, सधैँ प्रयोग हुँदैन मान्छे।
त्यो सम्भव छैन। हो, सम्भव छैन। तपाईँले सही एकदम बडो गजबले एकदम सिधा सिधा तपाईँले आफ्नो चाहिँ विचार प्रस्तुत गर्नुभयो, यो निकै राम्रो कुरा हो। अब यो त्यही म यसैमा फट्ट जोडी नै हाल्छु। तपाईँले यसरी प्रष्ट ढङ्गले एउटा अभियन्ताकै रूपमा उत्पीडितहरूको आवाज चाहिँ यसरी सिधा सिधा चाहिँ बोलिराख्नु भएको छ। एकजना तपाईँ कलाकार, चित्रकार होइन, तपाईँको चित्रको माध्यमबाट पनि तपाईँले अभिव्यक्ति गरिराख्नु भएको छ भने अर्को चाहिँ तपाईँले आफ्नो विचारहरू आफूले बोलेर पनि मञ्चमा चाहिँ तपाईँको आफ्नो तर्कहरू राखेर पनि तपाईँले निरन्तर प्रतिवाद गरिराख्नु भएको छ। हो, यो राज्यले त यति सजिलै स्वीकार गरेको छैन। तपाईँले भन्नुभयो जस्तै एकल नस्लीय र एकात्मक चिन्तन सोच बोकेका, मनोविज्ञान बोकेको राज्य सत्तामा बस्ने व्यक्ति, चरित्र र पात्रहरू अरू पनि छन् समाजमा, सजिलै स्वीकार गरेको छैन। तपाईँलाई अहिलेसम्म सायद उनीहरूले चाहिँ आफूभन्दा आफ्नो विरुद्ध लागेको देखेपछि तपाईँलाई अहिलेसम्म यस्तो यो किरण तिमी त यार जातिवादी भयो, के जातिवादी कुरा गरेको भन्ने खालको चाहिँ कुनै त्यस्तो प्रश्न आरोपहरू तपाईँले खेप्नु परेको छ कि छैन?
है टर्नै होइन, छ यो भएन भने त फेरि हुँदैन कि।
मलाई त बडो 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 गजब लाग्यो कि।
म 67मा टियुमा मास्टर्स सेकेन्ड इयरमा चाहिँ यही मेरो लिम्बू त्यो स्क्रिप्टमा क लेख्दै गरेको एउटा याक्थुङ तपाईँको छोरी मान्छेले चाहिँ लेख्दै गरेको चित्र बनाउँदाखेरि एकजना साथीले भन्नुभयो कि किरण, चित्रमा के यस्तो तिमीहरूको कुराहरू राखेको हो होइन, यस्तो पनि चित्र हुन्छ र भनेर उहाँले गिज्याउनु भएको थियो। तर त्यतिखेर मैले चाहिँ एउटा लिम्बुवान आन्दोलनमा त्यो रिसर्च गरेर पढेर होला, मलाई चाहिँ यति हाम्रो धेरै कुराहरू छ, मैले कसरी देखाउने होला भनेर एउटा सानो पोइन्ट देखाउँदा त उहाँले यस्तो पनि चित्र हुन्छ र यस्तो किन बनाएको, गणेश बनाऊ, हिमाल बनाऊ, पोर्ट्रेट बनाऊ भन्नुभयो। त्यो त मैले चाहिँ बाँच्नको लागि त मैले त्यो बनाइराखेकै हुन्छ नि, स्टिल अझै पनि बनाउँछु।
अनि त्यस पछाडि गर्दै गर्दै जाँदाखेरि जब म त्यस्तो धेरै चित्रहरू बनाएँ, अनि नोकोसी जब लाजेहाङ बित्दाखेरि, बित्नुभन्दा अगाडिदेखि मैले चित्र बनाइरहेको थिएँ त्यो कोसीको आन्दोलन मुभमेन्ट हुँदाखेरि, र प्रत्येक दिन जे जे घटना घट्छ त्यो त्यो चित्रहरू मैले राख्दै गएको छु त्यहाँ। अनि ठ्याक्कै लाजेहाङ बित्दाखेरि एकदम टची भयो होइन, मलाई पनि नमज्जा लाग्यो, मैले उहाँको पनि राखेको छु होइन त्यो चित्रहरूमा। त्यस पछाडि त्यो चित्र चाहिँ एक खालको सामाजिक सञ्जालमा निकै भाइरल पनि भयो होइन। त्यो पछाडि तपाईँले अघि भने जस्तै मलाई अब नाम त नखुलाउँ होइन, अप्ठ्यारै हुन्छ होइन, तर काहीँ न काहीँबाट मलाई धेरै कल आयो, भेटौँ, एउटा चित्र बनाउने थियो। मैले भने अहिलेको जमाना वाट्सएपमा पठाउँदा पनि क्लियर आउँछ फोटो, मलाई वाट्सएपमा पठाउनुहोस्। अनि एकजना राज्य तहको ठुलै मान्छे हुनुहुन्थ्यो, तपाईँलाई म भेट्छु भन्नुभयो। अनि त्यो बहस, त्यो आन्दोलन भइरहेछ, मेरो चित्र त्यस्तो भइरहेको छ, त्यो भन्दाखेरि चाहिँ मेरो दिमागले चाहिँ सोच्यो कि ए मलाई यो पनि आएको हुनसक्छ, म संयम हुनुपर्छ भनेर। फेरि म लुक्ने छुप्ने त होइन, मैले गल्ती गरेको त होइन नि, मैले भएको कुरालाई उठाएको हो।
हो।
चित्र भनेको चाहिँ नि फेरि काल्पनिक मात्रै हुँदैन क्या, यो चाहिँ साहित्य, सङ्गीत, कला भनेको चाहिँ समाजमा वर्तमानमा घटेको एउटा प्रष्ट देखाउने ऐना हो। तर कति कलाकारहरूले चाहिँ प्रष्ट देखाउनु हुँदैन, ऐना लिप्नुपर्छ भन्छ नि के, म चाहिँ त्यो जान्दिनँ।
त्यो
फेरि त्यो मैले त्यो कुरा देखाएको हो नि त, तर त्यो कुरा देखाउँदाखेरि मलाई त्यसरी आउँछ भने त्यसलाई मैले कसरी फेस गर्ने भने मैले ब्लकै हानिदिएँ, कुरै सकियो। आउँछ मलाई पनि घरिघरि। अनि एउटा साथीले फेरि भन्नुभएको थियो, किरण तिमीसँग मैले धेरै सङ्गत गरेँ, तर अहिले तिमी यस्तो चित्र बनाउँछौ। मैले उसलाई अब यहाँबाट चाहिँ के भन्छु भने किरणको इतिहास पढ, किरण एउटा लिम्बू हो, याक्थुङ हो। किरणले जातीय कुरा उठाउँछ भने किरणले किन उठायो? उसको जात, उसको धर्म, उसको सभ्यतालाई राज्यले कहाँदेखि कहाँ पुर्याएको रहेछ र ऊ आज कहाँ छ, उसले त त्यो कुराहरूलाई रिसर्च गरेर चित्रद्वारा चाहिँ प्रस्ट्याएको मात्रै रहेछ नि त। उसले चाहिँ अरूको धर्म मास्ने भनेकै छैन। यहाँ बौद्ध होला, हिन्दू होला, क्रिस्चियन होला, किराँत होला, याक्थुङहरू होला, तर सबैलाई समान होस् न। तर आफ्नो कुरा हाबी गर्नको लागि मेरो सभ्यतामाथि नखेल, मेरो संस्कृतिमाथि चाहिँ तिमीहरूले चाहिँ त्यसरी धावा नबोल न। त्यो पीडाहरू मैले त त्यति मात्रै भनेको त होइन। त्यति भन्दाखेरि म जातिवादी हुन्छु भने त्यो भन्ने साथी नै बा जातिवादी हो कि, अहिले मलाई त्यस्तो लाग्छ कि उहाँहरूले भनेको कुरा मान्दाखेरि ठिकै छ नि त। हामी पहिला याक्थुङहरू लिम्बू भाषा मात्रै बोल्थ्यौँ, जबरजस्ती नेपाल सरकारले चाहिँ पर्वते भाषा जुन अहिले हामी बोल्छौँ खस नेपाली, यो त बुझ्दै जाँदाखेरि पनि इन्डियामा पनि यही क ख रहेछ, मेन भनेको त रञ्जना लिपि रहेछ।
खस नेपाली।
अब झुक्क्याएर उहाँले चाहिँ नि त्यो पढाइदिनु भयो, हामीले त्यो पढ्दैछौँ, अहिले बाध्य भएर बोल्दैछौँ, म अहिले त्यही बोल्छु, म आफै याक्थुङ भएर आफ्नो भाषा पनि आउँदैन भनेपछि मैले कति कुरा गुमाएको रहेछु। मैले त्यो गुमाएको कुरा मैले चित्रमा लेख्दाखेरि म जातिवादी हुन्छु भने साथी बा तिमी पो छौ कि, तिमीले एकचोटि अध्ययन गरिदेऊ हामीलाई, तिमीले आन्सर त्यही पाउँछौ भन्छु कि म चाहिँ।
वाह, तिमीले एकचोटि अध्ययन गरिदेऊ हामीलाई, पढिदेऊ हामीलाई, होइन?
अध्ययन गरिदेऊ, पढिदेऊ।
बडा यो त तपाईँको यो जुन चित्रमा जसरी तपाईँको मेटाफोरहरू आउँछ, तपाईँको यो पछिल्लो यो लाइनमा पनि एकदम मेटाफोरिकल आयो। हेर्नुहोस्, यो निकै संवेदनशील कुरा हो है, गम्भीर विषय तपाईँले ल्याउनु हो। अब तपाईँलाई दुखेको छ, तपाईँ जस्तै साथीहरूलाई दुखेको छ, र त याक्थुम चोसङजम्बा जस्तो जन्मियो जो अहिले सङ्घर्षमा छन् होइन, प्रतिरोधमा छन्, कसरी बिना बन्दुक, बिना बारुद, बिना खुकुरी, बिना हतियार चित्रको माध्यमबाट, प्रस्तुतिको माध्यमबाट एउटा आन्दोलनमा आउनुहुन्छ। अब मैले यो अन्तिम अन्तिमतिर छौँ हाम्रो बहस, एउटा प्रश्न अलि निर्मम हुनसक्छ। आजको बजारले, आजको पुँजीवादी युगले हरेक चिजलाई मालमा, वस्तुमा रूपान्तरण गरेर बेचिरहेको छ। जसरी सिङ्गो मुक्कुम्लुङ र मुक्कुम्लुङ आस्था र मुक्कुम्लुङ सौन्दर्य, त्यहाँको आदिवासीहरूको सभ्यतालाई नै एउटा केबुल कारले आफ्नो मालको रूपमा उसले बिक्री गर्न खोजिरहेको छ र त्यसको प्रतिरोध अहिले चलिरहेछ होइन। कलामा पनि यदि तपाईँले पुँजीवादी बजारको लागि सिर्जना गर्नुभएको थियो भने सारा सुविधा, सारा मोह, सयल, नाफा सबै हुन्थ्यो। यो सबै चिज त्यागेर तपाईँ यस्तो चाहिँ अप्ठ्यारो बाटो, काँडोको बाटो किन हिँड्नु हो कि?
यस्तो हो, जस्तै जसरी मुकुमलुङलाई एउटा केबल कार कम्पनी र जुन दलाल पुँजीवादमाथिको एक नस्लीय सोच भएका मान्छेले एउटा त्यसलाई वस्तुको रूपमा त्यो याक्थुङहरूको सौन्दर्य हो नि त, त्यसलाई चाहिँ उनीहरूले चाहिँ पैसामा कन्भर्ट गरेर ताकि उहाँहरूको सम्पूर्ण कुरा मासेर उनीहरू अहिले लागेका छन् नि, त्यो त एकदम आपराधिक कार्य हो नि त। अनि त्यो देख्दा देख्दै हामीलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, होइन, मैले मेरो सभ्यता मेरो संस्कृति बचाउनको लागि हामी त लाठी मुढो लिएर चाहिँ नि मुर्दाबाद जिन्दाबाद भनेर हिँड्न सक्दैनौँ, मैले कलाबाट गर्नुपर्छ। मैले मात्रै होइन, अहिले हामी याक्थुङ चो सङजम्बो छौँ, याक्थुङ चो सङजम्बोले त्यो लिड गर्नुपर्छ, हाम्रो कुराहरू उठाउनुपर्छ भनेर हामीले चाहिँ चित्र मात्रै होइन, हामी फोटोग्राफी, भिडियो होइन, इन्स्टलेसन होइन, पर्फर्मेन्स कसरी चाहिँ हाम्रो तलको हाम्रो जनताहरूलाई, हाम्रो मान्छेहरूलाई बुझाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामी अहिले चाहिँ अभ्यासको क्रममै छौँ कि
र तपाईँहरू निरन्तर सङ्घर्ष हुनुहोस्।
निरन्तर त्यसमा छौँ।
अब अन्तिममा तपाईँलाई मेरो एउटा आग्रह या एउटा जिज्ञासा है, मुख्यतः जिज्ञासा, तपाईँहरूको यो अप्ठ्यारो बाटो, यो अप्ठ्यारो यात्रा कसरी कहिलेसम्म जान्छ?
यो कस्तो रहेछ भने अहिले अप्ठ्यारो नै छ, किन भन्दाखेरि यो अप्ठ्यारो फेरि हामीले बनाएको होइन, यसको दोष चाहिँ फेरि जसले अघिदेखि माथिबाट चाहिँ दुःख दिइरहेछ नि, राज्य संरचनाले दुःख दिइरहेको छ, इतिहासले पछि कोट्याउने छ, उसले सिर्जना गरेको समस्यालाई हामीले चाहिँ यो समस्या हो है, यो छ है, यसो गर्नु हुँदैन है भनेर हामीले चाहिँ कला मार्फत आवाज उठाएको।
राज्य संरचना।
र यदि राज्य सत्ता र जसले चाहिँ नि त्यसलाई सबै नेपालका सबै इन्डिजिनियस पिपुल एउटै हुन्, मैले भनेको मान्नुपर्छ, मैले भनेको मान्यो भने यिनीहरू ठिक, मैले भनेको मानेन भने जातिवादी हुन्छ भन्ने सोच भएका मान्छेहरूले त्यसरी पेल्दै गएर चाहिँ मुक्कुम्लुङ त एउटा ठाउँ मात्रै त हो नि, धेरै ठाउँमा हानेको छ नि, अरूले आवाज उठाएको छैन नि। यो आवाज त्यो तपाईँको त्यो के भन्छ एक खालको त्यसलाई चाहिँ सल्भ नगरिकन चाहिँ नि, सल्भ नगरिकन चाहिँ हाम्रो आवाज चाहिँ उठि नै रहन्छ। र यदि उहाँहरूले चाहिँ अब यसरी अबको उमा चाहिँ होइन त्यसरी चाहिँ पेल्दै गयो भने चाहिँ अबको इन्डिजिनियस पनि अब चाहिँ आवाज उठाउन थाले, अब भोलि नराम्रो गर्नुभन्दा बरु यसलाई मानेर जानुपर्छ भनेर बुद्धिमानी तरिकाले सरकार र त्यो सोच भएका मान्छेले गरे भने यो समस्या पक्कै पनि सुल्झिन्छ। र सुल्झिएको दिन फेरि हाम्रो यी मुद्दाहरूमा चित्र बन्दैनन्, तर हाम्रो त्यो मुद्दामा चित्र बन्छ। हाम्रो याक्थुङचो सङजम्बो भनेको त हाम्रो याक्थुङहरूको मुन्दुममा, याक्थुङहरूको चाहिँ नि संस्कृतिमा होइन, सभ्यतामा चाहिँ काम गर्ने भएकोले गर्दाखेरि त्यो कुराहरू हामी निरन्तर चाहिँ तपाईँको चाहिँ खोज अनुसन्धान गरिरहेको छौँ। फेरि याक्थुङ मात्रै होइन, हामीले चाहिँ नेपालमा भएको जति पनि इन्डिजिनियस हुनुहुन्छ, तामाङ होइन, गुरुङ, नेवार, थारू होइन, शेर्पा, हामीमा भएको ती कुराहरूलाई चाहिँ कसरी चाहिँ जोड्दै जाने, उहाँहरूलाई पनि हाम्रो कुराहरूलाई बृहत रूपमा कसरी खोज अनुसन्धान गर्दै जाने भन्ने कुराहरूमा चाहिँ हामी चाहिँ नथाकिकन लाग्छौँ, निरन्तर लाग्छौँ।
निरन्तर लाग्नुहुन्छ, एकदम राम्रो। तपाईँले यात्रा संवादको यो मुक्कुम्लुङ बहसमा जसरी आफ्नो अत्यन्त महत्त्वपूर्ण समय र विचार र आफ्नो धारणा दृष्टिकोण राख्नुभयो, तपाईँलाई यात्रा संवादको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। नगेन।
हजुर नगेन सेवारो धन्यवाद। मेरो केही कुराहरू राख्ने एउटा मौका दिनुभयो। म कलाकार हो, तर मैले बुझेको जानेको कुराहरू राख्न दिनुभयो, यसको लागि यात्रा संवादलाई धेरै धेरै धन्यवाद।